आइरहेछ। त्यो मोबाइल खरिद गर्नलाई फेरि हामी विदेशै जानु पर्ला, विदेशैबाट ल्याउनु पर्ला, त्यो पैसा, त्यो राजस्व कहाँ जान्छ? यो विषयहरूमा गहन छलफल हुनुपर्थ्यो, हुन सक्थ्यो। यो विषयमा अन्य व्यक्तिहरूको पनि राय सल्लाहको आवश्यकता थियो कि थिएन भन्ने कुरा विषयहरूमा तपाईँले अघि के लिलामीको कुरा पनि गर्नुभयो। मलाई लाग्छ त्यो लिलामीको प्रक्रियामा जाँदाखेरि त्यो विद्यार्थीहरूको सम्पत्ति, जसको सम्पत्ति निलाम हुन्छ, मलाई लाग्छ यो म कानुनी कुरा अब के छ तपाईँ भन्नुहोला, तर अधिकांश गाडीहरू, बाइकहरू हेर्छु जसको लिलाम हुन्छ नि उसैको स्वामित्वमा जान्छ। अब त्यो के प्रक्रियाबाट जान्छ त्यो छुट्टै कुरा हो। हुनसक्छ त्यो प्रक्रिया अपनाएर गर्दा पनि विद्यार्थीलाई सहुलियत हुने थियो कि, तर यो यावत विषयहरूलाई नहेरिकन यो जुन निर्णय गर्नु भएको छ नि, यो एकदम नाजायज कुरा हो र विद्यार्थीलाई यसरी आर्थिक भार त्यो दिन चाहिँ हुँदैन थियो भन्ने मेरो आशा हो।
तपाईँले भनेको सन्दर्भमा अलिकति म थपिदिन्छु। यो नष्ट गर्ने सन्दर्भ चाहिँ यो प्रदेश मन्त्रीजीको निर्देशन प्राप्त भएपछि हाम्रो सन्दर्भमा नष्ट गर्ने निष्कर्षमा पनि पुग्नमा सहयोग गरेको।
हजुरले अघि भन्नुभयो शिक्षा मन्त्री हिजो मात्रै न्युजमा सुनेको थिएँ, महोत्तरीमा सेम घटना भयो। 2000 तिरेर त्यहाँ फिर्ता गर्न मिल्ने त्यही नियम अनुसार हो, तर सिरामा नष्ट गर्नुपर्ने कारण त्यो एकछिन अर्को प्रदेश यही हो, आठवटै जिल्ला हो, हजुर जस्तै सिडिओ सबै जिल्लामा छ। के त्यहाँको सिडिओ साहबले त्यो निर्णय लिएन?
फरक फरक व्यवहार देखियो हामी।
हजुर जस्तो हजुरले स्टन्टबाजी गर्नुभयो छिटो अगाडि बढ्न, प्रश्न प्रयासमा सिडिओ साहब, एसपी साहब र जो जो यो भित्र छन् त्यो प्रश्न प्रयासमा देखिरहेछ। त्यहाँको महोत्तरीको जिल्लाको सिडिओ साहबले त्यो निर्णय हजुरहरूलाई उहाँको मनसाय पनि त्यही थियो, तर हजुरहरूले उहाँभन्दा अगाडि आइसकेपछि जब मिडियाबाजी भइसकेपछि उहाँहरू ब्याक सरेर अर्को निर्णय गर्दा हाम्रो बुझाइ त्यो हो सर।